नमस्कार दर्शकवृन्द, यो हो एबी न्युज खबरको संकेत र म प्रदीप बस्नेत। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ तपाईँ। हामी यतिखेर स्थानीय तहको पहिलो चरणको निर्वाचन सकिसकिएको र मत गणना पनि जारी रहेको अवस्था छ। यद्यपि धेरै ठाउँहरूको मत परिणाम आइसकेको छ। अहिलेको मत परिणाम अनुसार नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी लगायतका दलहरूले आफ्नो ठाउँमा जित हात पारेका छन्। स्थानीय तहको पहिलो चरणको निर्वाचन सकियो, मतगणना जारी छ, केही ठाउँको बाँकी छ, अधिकांश ठाउँको आइसकेको छ। मूल कुरो अब स्थानीय तह निर्वाचनको दोस्रो चरणको छ। दोस्रो चरणको निर्वाचन जेठ 31 का निम्ति तय भएको छ, तर राजनीतिक दलहरूका बीचमा सहमति हुन नसक्दा दोस्रो चरणको निर्वाचनका विषयमा पर्याप्त आशंका गर्ने र यसका प्रति विभिन्न दृष्टिकोणहरू पाइएका छन्। शुक्रबार साँझ पनि प्रधानमन्त्रीले 7 दलको बैठक डाकेर दोस्रो चरणको निर्वाचनका निम्ति वातावरण बनाउन आग्रह गरे पनि त्यो बैठक निष्कर्षविहीन भयो। खास गरी प्रधानमन्त्रीले नेकपा एमाले, आन्दोलनरत दल राजपा लगायत कङ्ग्रेस लगायत दलहरूसँग बालुवाटारमा छलफल गर्नुभएको थियो। उक्त बैठकमा संविधान संशोधनको निम्ति वातावरण तयार गर्न र स्थानीय तहको सङ्ख्या थप गर्न प्रधानमन्त्रीले राखेको प्रस्ताव नेकपा एमाले अस्वीकार गरेपछि शुक्रबार साँझको बैठक निष्कर्षविहीन भएको हो। हिजो मात्रै पनि राजपा लगायतका नेताहरूले कङ्ग्रेसलाई भेटेर यो संविधान संशोधन नभइकन निर्वाचन हुन नसक्ने अथवा निर्वाचनका निम्ति यो जेठ 31 को समय सीमा पुरो अपुग भएकाले निर्वाचन सार्न प्रस्ताव गरेको पनि खबर आएको थियो। यिनै बीचमा आज हामी जोडिनेछौँ आजका अतिथिसँग। यसका लागि हामीसँग नेपाली कङ्ग्रेसका नेता एनपी साउद र राजपा नेपालका नेता बृखेश चन्द्रलाल स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिले त अब तपाईँ नेपाली कङ्ग्रेसको पार्टी नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। पहिलो चरणको निर्वाचनको परिणाम आइरहेछ, बधाई छ तपाईँहरूलाई, विभिन्न ठाउँमा जितहात पार्नु भएको छ। अब दोस्रो चरणका निम्ति वातावरण बनाउनु पर्ने बेला के छ, कतिको तयारी कस्तो भइरहेछ?
धन्यवाद छ। चाहिँ हामी यो निर्वाचन परिणामसँग त्यति सन्तुष्ट छैनौँ भन्ने कुरा त चाहिँ बाहिर आइसकेको छ।
आइसक्यो।
नेपाली कङ्ग्रेसलाई कृत्रिम रूपमा लाञ्छनाहरू लगाएर केही भ्रमहरू सिर्जना गरेर तत्कालका लागि केही राजनैतिक शक्तिहरूले विभिन्न खाले अपवित्र गठबन्धन गरेर चाहिँ अलिकति गाह्रोमा पारेका छन्।
अपवित्र त तपाईँहरूले पनि कहाँ पवित्र गर्नुभएको छ र?
होइन, हामी त प्रगतिशील शक्तिसँगै मिलेर छौँ। प्रजातान्त्रिक रूपान्तरणको प्रक्रियालाई यसले सहयोग पनि हुन्छ भन्ने सोचमा थियौँ। तर मलाई लाग्छ कि आउँदा दिनमा व्यापक सुधार हुनेछ। नेपाली कङ्ग्रेसले सबै शक्तिलाई हिमाल पहाड तराईकालाई समेट्ने कोसिस गरेको छ। पूर्वदेखि सुदूरपश्चिमसम्म त्यो सेकेन्ड फेजको इलेक्सनले कभर गर्नेछ। त्यसो भएको हुनाले यसमा नेपाली कङ्ग्रेसको निश्चित रूपमा प्रस्तुति दरिलो खालको रहनेछ।
दोस्रो चरणको निर्वाचनको चुनौती कतिको देख्नु भएको छ? बृखेश चन्द्रलाल यही हुनुहुन्छ, जाउँला अहिले।
अब हेर्नुहोस्, यो निर्वाचन त जहिले पनि जुनसुकै निर्वाचन पनि नेपालमा चुनौतीपूर्ण नै रहे। 20 वर्षपछि स्थानीय निर्वाचन हुँदैछ। यो स्थानीय निर्वाचनका बारेमा सबै राजनैतिक शक्तिहरू सकारात्मक भएको कारणले मात्रै पनि यो पहिलो चरणको निर्वाचन पनि अगाडि बढ्न सकेको हो। जहाँसम्म केही समाजको एउटा तब्काको कुरा भनौँ, उहाँहरूलाई चाहिँ पहिलो चरणको निर्वाचन पनि हुनसक्छ भन्ने उहाँहरूलाई चाहिँ विश्वास थिएन। पहिलो चरणको निर्वाचन भइसकेको हुनाले निर्वाचनका बारेमा एउटा सैद्धान्तिक आधार तयार भएको छ। नेपालका सबै राजनैतिक शक्तिहरूले पहिलो चरणको निर्वाचनलाई कसैले पनि व्यवधान गरेका छैनन्, सबैले सकारात्मक रूपमा यसलाई ग्रहण गरेका छन्। त्यसो भएको हुनाले दोस्रो चरणको निर्वाचन पनि स्वाभाविक रूपमा अगाडि बढ्नेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
बृखेशजी, पहिलो चरणको निर्वाचनमा त तपाईँहरूको साङ्गठनिक उपस्थिति थिएन, त्यसैले यो निर्वाचनलाई तपाईँहरूले सकारात्मक टिप्पणी भनेर प्रतिक्रिया दिनुभयो। दोस्रो चरणको निर्वाचनको वातावरण मतलब प्रक्रियाहरू अगाडि बढ्ने अवस्था आयो। कहिले झर्ने हो तराईतिर, मधेसतिर गएर कहिले चुनावी तयारी गर्ने हो?
पहिलो कुरा त के छ भने राष्ट्रिय जनता पार्टी र मधेसका अन्य राजनीतिक दलहरू पनि सबैले यो कुरा स्पष्ट गरिसकेका छन् कि जबसम्म संविधानको संशोधन हुँदैन, यो संविधान हाम्रो निमित्त स्वीकार्य हुँदैन, यो संविधानमाथि हाम्रो ओनरसिप पनि दिइँदैन, तबसम्म यस संविधान अन्तर्गत हुने कुनै पनि प्रक्रियालाई हामी स्वीकार गर्दैनौँ र निर्वाचनलाई पनि हामी स्वीकार गर्दैनौँ। र किनभने यो संविधान को हामीलाई विरोध गर्नु परिरहेको छ, हाम्रो बाध्यता छ। यो संविधान मधेसी आदिवासी जनजातिहरूलाई विभेदपूर्ण अवस्थामा रहन त्यस्ता प्रावधानहरू चाहिँ यसले राखेको छ। यसमा संशोधन गर्नुपर्छ र जबसम्म संशोधन हुँदैन, यसको परिमार्जन हुँदैन, तबसम्म हामी कुनै पनि निर्वाचनलाई स्वीकार गर्दैनौँ र स्वीकार मात्रै गर्दैनौँ कि हामी पुरा अवरोध गर्छौँ। र मलाई लाग्दैन कि यो निर्वाचन निर्वाचनको रूपमा हुन सक्छ। जबरजस्ती गर्यो भनेदेखि देशमा ठुलो समस्या हुन्छ र ठुलो द्वन्द्वको सामना फेरि देशले गर्नुपर्छ।
पहिलो चरणको निर्वाचन त भयो होइन, तपाईँहरूले विरोध गर्दा गर्दै पनि अब दोस्रो चरणको निर्वाचन पनि हुन्छ तपाईँहरूले विरोध गर्दा गर्दै, त्यो बुझ्नुभयो होला नि।
होइन, हामीले विरोध गर्दा गर्दै निर्वाचन हुन्छ भन्नुभन्दा पनि यो संविधान संशोधन नगरिकन निर्वाचन गराउने जबरजस्ती गर्ने जुन खेलहरू भइरहेको छ त्यो नेपाललाई ठुलो द्वन्द्वमा र फेरि लामो अवधिसम्मको समस्यामा फसाउने खेल हो यो। यसका निमित्त हामीले चाहिने यसको निकास निकालियोस्, त्यसका निमित्त हामी एकदम सदाशयतापूर्वक अगाडि बढ्यौँ र एउटा समझदारी पनि भयो। अहिले हाम्रा नेता, नेपाली काङ्ग्रेसका नेता एनपी साइदले भन्नुभयो, एउटा समझदारी बनेको थियो, भद्र सहमति भएको थियो र त्यो भद्र सहमति अन्तर्गत
तपाईँलाई थाहा छ होइन, मैले अघि सुरुवातमा पृष्ठभूमि पनि जोडेको थिएँ। आजको दल बैठक प्रधानमन्त्रीले आह्वान गरेको 7 दलको बैठकमा पनि यो विषयमा दलहरू सकारात्मक देखिएनन्। खास गरी नेकपा एमाले यसलाई अस्वीकार गर्यो। स्थानीय तहको सङ्ख्या थप्ने र संविधान संशोधनका निम्ति प्रधानमन्त्रीले वातावरण बनाउन आग्रह गर्दा उसले अस्वीकार गर्यो। आजको बैठक निष्कर्षविहीन भयो। 31को मिति नजिकिसकिएको छ। अझै तपाईँहरू संविधान संशोधनको कुरा होला होइन, यो एउटा प्रक्रियागत रूपमा अगाडि बढ्ने क्रममा फेल पास जे पनि हुन सक्ला। तपाईँहरूलाई चाहिँ यो संविधान संशोधन हुनै पर्यो होइन?
संविधान संशोधन नभइकन त हामी निर्वाचनलाई स्वीकार पनि गर्दैनौँ। मैले भनिहालेँ, हामी यसको पुरा अवरोध गर्छौँ, हामी यसको विरुद्धमा खडा हुन्छौँ र तमाम मधेसका जनता यसको विरुद्धमा खडा छन् र हामीमाथि पनि प्रेसर छ, अन्य मधेसका राजनीतिक दलहरूमाथि पनि प्रेसर छ। र म तपाईँलाई विश्वस्त गराउन सक्छु, जनताको साफ भनाइ छ, यो संविधान हामीलाई स्वीकार्य छैन, जबसम्म संशोधन हुँदैन तबसम्म कुनै पनि निर्वाचनलाई हामी स्वीकार गर्दैनौँ।
कस्तो प्रेसर हो तपाईँहरूमाथिको प्रेसर कस्तो हो?
त्यस कारणले निर्वाचनको कुरा नगर। भद्र सहमति हुँदाखेरि यो संविधानलाई संशोधन गरेर अनि मात्रै निर्वाचन गर्ने, त्यसका निमित्त सारा निर्वाचनका कार्यक्रमहरूमा परिवर्तन गरिएको थियो। पहिलो चरणको निर्वाचनको कार्यक्रममा पनि, दोस्रो चरणको निर्वाचनको कार्यक्रममा पनि।
एलबीजी अब के गर्ने? संविधान संशोधनको विषय कति जटिल छ, कति सहज छ निर्वाचन अगाडि?
संविधान संशोधनको विषय जटिल पनि छ र अलिकति सजिलो पनि हो। सजिलो के अर्थमा भने अस्ति मात्रै मधेसी मोर्चासँग पनि अलि पृष्ठभूमिमा सहमति भएरै हामीले चाहिँ सहमतिका एजेन्डाहरू, संविधान संशोधनका एजेन्डाहरू अगाडि ल्याएका थियौँ। त्यसमा सरस्वती हेर्दाखेरि चाहिँ बहुमत पुग्ने अवस्था पनि त्यहाँ तयार भइसकेको अवस्था थियो। अब केही राजनैतिक शक्तिभित्र भएको चलखेलका कारणले तिनै राजनैतिक पार्टीहरूले विभिन्न रूप र उपमा दिएका छन्। म अर्को राजनैतिक पार्टीको आन्तरिक विषयवस्तुतिर म जान चाहन्न। अस्ति चाहिँ हुन सकेन र यहाँ हामीलाई चाहिँ अब हामीलाई चाहिँ समस्या के छ भनेपछि नेपाली कङ्ग्रेस त पुरा कन्भिन्स छ, अहिलेको सरकार पनि कन्भिन्स छ कि मधेसी समुदायका जायज गुनासाहरू जुन छन्, विशेष गरेर उहाँ चाहिँ विशेषजीले पनि भन्नुभयो कि हामी चाहिँ त्यसको अपनत्व ग्रहण गर्न चाहन्छौँ, हामीलाई चाहिँ कता कता निषेध गरिएको जस्तो अनुभूति भएको छ भन्ने पनि चाहिँ आफ्नो पीडा राख्नुभयो।
अब हुन सक्ने सम्भावना छ कि छैन?
हामी के चाहन्छौँ भने मधेसी समुदायको त्यो किसिमको अनुभूति कुनै पनि समुदायमा नेपाली मात्रामा चाहिँ त्यो जागृत हुनु भनेको किमार्थ पनि चाहिँ राम्रो हुन सक्दैन। हामीले 92% जनताले मत दिएर हामीले चाहिँ संविधान सभाबाट संविधान पारित गरेको भए पनि 8% हिस्सा समाजको भनेको या संसदको 8% हिस्सा भनेको पनि ठुलो रिप्रेजेन्टेसन हो। हामीले चाहिँ संविधान जस्तो कुरो जो दूरगामी रूपमा पनि चाहिँ महत्त्वपूर्ण हुन्छ त्यसको बारेमा सबैले स्वामित्व ग्रहण गरून् भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ।
होइन, जस्तो उहाँले भन्नुभयो नि संविधान संशोधन बिनै निर्वाचन सम्भव छैन भन्ने प्रश्नको जवाब तपाईँको के हुन्छ?
त्यसकारण यही चारवटा एजेन्डा होइन, हामीले त निर्णय गरिसकेका छौँ। हाम्रो पार्टीले चाहिँ संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने, त्यसका बारेमा चाहिँ समस्या कहाँनिर छ भनेपछि हामीसँग संविधान संशोधन फेल गर्नका लागि चाहिँ हामीसँग सङ्ख्या छ, पारित गर्नका लागि चाहिँ 2/3 चाहिँ अरूको सहयोगले मात्रै त्यो सङ्ख्या पुग्न सक्छ। त्यस कारण अब त्यस कारण चाहिँ के छ भने
त्यो यथार्थ त बुझिसक्नु भएको छ नि, उहाँहरूले पनि त्यो यथार्थ बुझ्नु भएको छ। अब त्यही प्रश्न अड्केको त्यहीँनिर त हो नि, पास हुन नसक्ने भयो होइन?
हाम्रो तर्फबाट चाहिँ त्यो पूर्ण रूपमा चाहिँ इफोर्ट हुन्छ, त्यो पूर्ण रूपमा चाहिँ हाम्रो कोसिस हुन्छ। र
उहाँहरूको भनाइ त्यो कोसिसले भएन, परिणाम आउनु पर्यो, पास हुन पर्यो। अब पास गर्नका निम्ति एमालेको साथ चाहियो या कसरी?
अब परिणाम आउने कुरा चाहिँ एमालेको पनि साथ चाहिन्छ, राप्रपा एक ढिक्का हुनुपर्छ परिणाम आउन। नेपाली कङ्ग्रेस र माओवाद त लगभग लगभग एक ढिक्कै छौँ, सानोतिना गुनासाहरू आउलान्, तर चाहिँ त्यो भोलिको दिनमा पार्टीले त्यसलाई चाहिँ म्यानेज गर्न सक्छ। सानोतिना अरू दलहरू पनि सकारात्मकै भएको कुरो चाहिँ आइरहेको छ, तर चाहिँ राप्रपा इन्ट्याक्ट रहनुपर्छ। जस्तो उसको अफिसियल डिसिजनहरू आइरहेका छन् ती सकारात्मकै छन्, तर त्यसको सँगसँगै विशेष गरेर एमाले यसमा चाहिँ सकारात्मक हुनु अत्यन्त जरुरी छ। एमाले नै हो जसले राष्ट्रिय राजनीतिमा अलिकति सम्प्रदायको, वर्गको, आरोप प्रत्यारोपको एउटा स्तरभन्दा तल गएर राजनीति गर्दैछ। खालि भोटको लागि मात्रै दुई चार सिट चाहिँ बढ्ला एमालेको, दुई चार ठाउँमा चाहिँ चुनाव जित्ला, त्यसले चाहिँ राष्ट्रिय रूपमा सबै नेपाली एक हुने कुरालाई, सबै नेपालीले यो देश हाम्रो हो, हामीले मिलेर हातेमालो गरौँ भनेर चाहिँ अगाडि बढ्ने कुरालाई उनीहरूको जुन किसिमको बिल्कुलै द्वन्द्वकारी अभिव्यक्तिहरू चाहिँ आइरहेका छ, द्वन्द्वकारी भन्छ क्या, त्यो अभिव्यक्तिहरू चाहिँ आइरहेका छ, त्यसले यस कुरालाई चाहिँ कुनै पनि हालतमा मद्दत पुर्याउँदैन र एमाले सकारात्मक हुनु जरुरी छ।
होइन, एमाले त त्यो भनिराखेको छ नि, संविधान संशोधनको हामी विरोधी होइन, तर संविधान संशोधन के का लागि? संविधान संशोधन अहिले यो निर्वाचनको बेलामा निर्वाचनलाई नै प्रभाव पार्ने गरी स्थानीय तहको सङ्ख्या बढाउने कुरा तपाईँहरू ल्याउनुहुन्छ। अनि कतिपय विषयहरू छन्, नागरिकता लगायत भाषाका कुराहरू जुन चाहिँ संविधानको मूल मर्मभन्दा बाहिरको कुरा, यतिसम्म राष्ट्रियता र एउटा चाहिँ स्वाधीनताको कुरा समेत
तर अब यसमा चाहिँ तपाईँले चाहिँ जसरी भन्नुभयो कि संविधान संशोधन के का लागि भन्नुभयो, अब एमाले भित्र पनि सबै पढाइ गुणाइ नगरेका मान्छे त छैनन्, धेरै पढ लेखेका मान्छे पनि छन्। उहाँहरूले चाहिँ संविधान के का लागि त त्यो लिखितै आएको छ नि, अब लिखितै आएको छ हामीले कि
पढे लेखे भन्ने भन्दा पनि नेतृत्व तहका एउटा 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 तहमा बसेका नेताहरू आएर यही आएर बोलिरहनु भएको छ, त्यो तपाईँहरूले सुनिरहनु भयो होला होइन?
यो हामीले कुनै कानेकुसी गरेर संविधान संशोधन गरिरहेका छैनौँ, पुरा पारदर्शी छ, लिखित रूपमा बाहिर आइरहेका छ, त्यो टेबल भइरहेका छ। यो एजेन्डामा चाहिँ हामी संविधान संशोधन गर्न चाहन्छौँ भनेर हामीले आफ्नो कुरा राखेका छौँ। यदि यसमा एमालेको केही कुरोमा असन्तुष्टि छ, समग्र प्रक्रियालाई अवरुद्ध गर्नुभन्दा पनि यो कुरामा चाहिँ हाम्रो असन्तुष्टि छ, यो कुरालाई यसरी सच्याउँ, यसमा हामीले कमी कमजोरी र गल्ती देख्यौँ र यसलाई यसरी परिमार्जन गरेर लैजाउँ भनेर एकै टेबुलमा आएर सबै शक्तिहरू एकै टेबुलमा आएर हामीले चाहिँ यो राष्ट्रिय समस्यालाई समाधान गर्नुपर्छ। हटवादिताले चाहिँ कसैलाई पनि मद्दत पुग्दैन।
मृगेशजी, जस्तो सबै कुरा खुलेरै आएको छ, तपाईँहरू संविधान संशोधनको पक्षमा, त्यसलाई अझ एउटा यस्तो शर्त प्रयोग भन्नुभएको छ निर्वाचन हुन दिन्नौ भनेर, उहाँहरू त्यसको पक्षमा सकारात्मक हुनुहुन्छ, सरकारले प्रक्रिया अगाडि बढाएको छ। एमालेको निर्णय त तपाईँहरूले गर्ने होइन होला नि, काङ्ग्रेसले पनि गर्ने होइन होला नि त। एमाले गर्ने निर्णय त उसको आफ्नो पार्टी जीवनको सार्वभौम निर्णय हो। त्यो निर्णय चाहिँ तपाईँहरूले बाध्य बनाएर उसले निर्णय गर्न सक्छ?
होइन, एउटा कुरा त के छ भने अब साउदजीले अहिले एमालेलाई जुन कुरा एमालेको बारेमा भन्नुभयो त्यो ठिक होला आफ्नो ठाउँमा, तर हामीले के महसुस गरेका छौँ त त्यो कुरा म भन्न सक्छु। यो संविधान जबरजस्ती लादिएको संविधान काङ्ग्रेस, एमाले र माओवादीको 16 सूत्रीय सम्झौता अन्तर्गत आएको संविधान हो र यो संविधानलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुरा यो संविधानको मसौदादेखि नै जनता सडकमा खडा भएर, मधेसका र आदिवासी जनता पनि सडकमा आएर आन्दोलन गरेर रगत बगाएर शहादत दिएर यसको विरुद्धमा चाहिँ उठेका छन्। भनेदेखि आज यो निर्वाचनको बेलामा आएर यो संशोधनको कुरा भन्ने कुरा त छैन नि। यो त पहिलेदेखि नै यो कुरा आइरहेछ कि संविधान भनेको देशको मूल कानुन, देशको साझा दस्तावेज, त्यो सम्पूर्ण जनताको ओनरसिपमा हुनुपर्छ।
तर यो काङ्ग्रेस एमाले माओवादीको 16 सूत्री सम्झौता अन्तर्गत आएको यो संविधानमा परिमार्जनको कुरा पनि परिमार्जन गर्ने चाहिँ भन्नुहुन्छ नेपाली काङ्ग्रेसका साथीहरू, नेताहरू, राप्रपाका नेताहरू पनि भन्नुहुन्छ। र त्यसपछि यो सङ्ख्या पनि पुगेकै छ। यसो जोड्दाखेरि त सरकारमा सामिल भएका दलहरूको सङ्ख्या नै र सरकारलाई समर्थन गर्ने दलहरूको सङ्ख्या पनि पुगेकै छ।
2/3 त पुगेको छैन नि,
राप्रपाले सरकारबाट समर्थन फिर्ता लिए पनि संविधान संशोधनलाई हाम्रो समर्थन छ भनेर भनेकै छ।
सघाउँछु भनेकै छ
तर एउटा भद्र सहमति पनि भयो कि 17 गतेसम्म हामी पास गर्ने, तर 17 गते आएर फेरि विभिन्न नाटकहरू देखा परे। महाभियोग,
होइन। त्यो दिन त अब राप्रपाका केही सांसदहरू उपस्थित हुन नसक्ने भन्ने सूचना पाएपछि बैठक स्थगित गरियो भन्ने आएको छ होइन।
फेरि त्यही दिन महाअभियोग पनि दर्ता भयो नि त,
अनि त्यस पछाडि अब फेल हुने चाहिँ प्रक्रिया
त्यही दिन होइन, त्यही दिन महाअभियोग पनि दर्ता भयो नि। तर हामीले त्यो कुरा बुझ्यौँ, ठिक छ, त्यसलाई चाहिने के भनेदेखि अब 2-4 दिन, 5 दिन, 7 दिन लाग्ला। 17 गते आज त भइसक्यो, 5 गते भइसक्यो नि, 18 दिन भइसक्यो नि। अनि त्यसपछि एकैचोटि संसदलाई बन्द गरियो, 4 गते खोल्ने भनियो। आज फेरि त्यसमा छलफलै नभइकन, त्यो कुरालाई अगाडि नै नबढाइकन चाहिँ के भनेदेखि यो अधिवेशन नै अन्त भयो होइन। भन्दाखेरि हामीले बुझेको कुरा चाहिँ के हो भने यसमा काङ्ग्रेसले जे जति भने पनि, माओवादीले जे जति भने पनि यसमा इमान्दार प्रयत्न चाहिँ भइरहेको छैन। र अर्को कुरा के छ भनेदेखि कि यो संविधानको संशोधन नभइकन निर्वाचन भयो भनेदेखि पछि गएर यो संविधानको संशोधन लगभग असम्भव प्राय हुन्छ। त्यस कारणले हामी चाहिँ एकदम स्पष्ट छौँ। म स्पष्ट गर्न चाहन्छु यो कुरा कि हामी राष्ट्रिय जनता पार्टी नेपाल पनि र त्यसपछि अन्य दलहरू पनि हामी एकदम स्पष्ट छौँ।
त्यो त हो नि एनपी, जस्तो तत्कालीन केपी ओली नेतृत्वको सरकारले पटक पटक वार्ता गर्दा पनि सहमति बन्न नसकेपछि, उहाँहरूसँग एउटा चाहिँ सम्झौता हुन नसकेपछि तपाईँहरूको सरकार बन्या हो, कङ्ग्रेस माओवादीको सरकार बन्यो, त्यो पनि 9 महिना सरकार माओवादी नेतृत्वमा, त्यसपछि तपाईँहरूको नेतृत्वमा भरे भोलि भएको छ क्यारे तपाईँहरूको सरकार फेरिने। अनि एको होरो एमाले गर्न दिएन, एमाले मानेन, एमाले चाहिँ हामीलाई सहयोग गरेन भनेर हुन्छ? तपाईँहरूले गरेको प्रयास खोइ
अब त्यसो भन्दा त एमालेकै नेतृत्वमा यो राज्य चलिरहेछ, सञ्चालन भइरहेछ, राज्यको सारा मसिनरी चाहिँ एमाले नै कन्ट्रोल गरिरहेको छ
होइन।
त्यस्तो हुनसक्छ?
भनेपछि
एउटा चाहिँ संसदको प्रतिपक्षी दलले त्यति अवरोध गर्न सक्छ?
अब यो सामान्य सरकार सञ्चालनको कुरा होइन, संविधान संशोधनको कुरा हो। जुनसुकै देशमा पनि संविधान संशोधन त्यो पनि व्यापक सबै पक्ष सामेल हुने कुराका बारेमा चाहिँ सर्वसम्मति बन्नुपर्छ भन्ने कुरामा कुनै दुईमत हुन सक्दैन। एमाले कस्तो न्यु खोजिरहेका छ भने अब कङ्ग्रेसको सुशील कोइराला गभर्मेन्टमा म पनि थिएँ। अब त्यो सरकारले संविधान बनाइसकेपछि केही कुराहरू हामीले महसुस गऱ्यौँ। हामीले महसुस के गर्यौँ भने यी कुरामा चाहिँ अलिकति कमी कमजोरी भएको छ, यसलाई संविधान संशोधनको प्रक्रियाबाट सेटल गर्नुपर्छ, यसलाई चाहिँ म्यानेज गर्नुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भयो। हामीले के यो सरकारबाट पास पनि गऱ्यौँ। पास गरिसकेपछि हामीले सदनमा मधेस मोर्चा पनि थियो, एमाले पनि थियो, कङ्ग्रेस पनि थियो, केही बुँदाहरू पारित पनि भयो। त्यतिखेर संविधान संशोधन गर्दाखेरि एमालेको सरकार थियो। एमालेको सरकारले चाहिँ संविधान संशोधन गर्यो। संविधान एकचोटि बनिसकेपछि कार्यान्वयनकै चरणमा रहँदा चाहिँ संविधान संशोधन गर्यो। अहिले आएर के भन्दैछ भनेपछि कहाँ हुन्छ यो संविधान संशोधन, यो त चाहिँ यो कार्यान्वयनै भएको छैन, यो संविधान संशोधन हुँदै हुन्न भनिरहेका छ। त्यो कुरामा मैले एमालेसँग डिमार्केसन अलिकति हामीहरूको बिचमा चाहिँ ग्याप छ भन्ने कुराहरू मैले चाहिँ राखेँ। अर्को कुरा के छ भनेपछि उहाँहरूका जायज कुराहरू पनि छन्। कतिपय कुराहरू हामीले चाहिँ संविधान बनाउँदाखेरि कङ्ग्रेस, एमाले, माओवादी, विजय गसदारजीको पार्टी पनि 16 बुँदे सहमतिमा छँदै थियो। हामीहरूको सहमतिमा 16 बुँदेबाट ड्राइभ भएको छ राजनैतिक परिस्थिति। तर चाहिँ के छ भनेपछि हामीले संविधान यदि नबनाएको भए योभन्दा खराब परिस्थिति मुलुकमा सिर्जना हुन्थ्यो। दुईटा संविधान सभा को निर्वाचन भइसकेको थियो। संविधान लिखित दस्तावेजै मुलुकमा नभइकन मुलुक कति दिनसम्म चल्थ्यो भन्ने किसिमको एउटा गम्भीर समस्याहरू चाहिँ आउँथ्यो। बल्कि केही असन्तुष्टिहरू हामीले संविधानलाई संशोधन गरेर हामी असन्तुष्टिलाई सम्बोधन गरौँला भनेरै नेपाली कङ्ग्रेसले संविधान निर्माण गरेको, हाम्रै नेतृत्वमा निर्माण भएको। अब
तर त्यति बेला पनि केही दिन, एक दुई दिन थाती राखौँ, एक दुई दिन रोकौँ भनेर तपाईँकै पार्टी सभापति, तत्कालीन पार्टी सभापति सुशील कोइरालाले भनेको भनेर आइराखेको थियो होइन।
होइन, एक दुई दिन रोकौँ भन्ने कुरा पनि आएको थियो।
संविधान पनि जारी कस्तो भयो भने संशोधन हुने शर्तमा जारी भयो। एउटा शक्ति बाहिर सडकमा निस्किसकेको थियो, आन्दोलनमा घोषणा गरिसकेको थियो। अनि यो निरन्तरको यो चाहिँ लामो चाहिँ प्रक्रियाभित्र तपाईँहरूले एउटा मधेसी मोर्चा, एउटा राजपा, एउटा शक्तिलाई चाहिँ प्रक्रियामा समावेश गर्न सक्नुहुन्न भने अबको यो संविधानको कार्यान्वयन स्थानीय तह, प्रदेश लगायत संसदको चाहिँ निर्वाचन गरेर संविधान कार्यान्वयनतिर तपाईँहरू जान सक्नुहुन्छ भन्ने पत्याउने कसरी भने?
अब राजपा हेर्नुहोस् प्रजातान्त्रिक शक्ति हो। अब यसले आफ्नो क्षेत्रीय जुन पुरानो स्वरूप थियो त्यसमा पनि केही व्यापक परिवर्तन गरिरहेको छ जस्तो देखिया छ।
त्यो त नाममा परिवर्तन छ, मुद्दामा त उहाँहरू त्यही हुनुहुन्छ क्यारे।
नाममा परिवर्तन गर्ने बित्तिकै मुद्दा त्यो पनि होला, तर राष्ट्रिय जनता पार्टी भन्ने बित्तिकै जस्तो नामले नै कुनै बेला चाहिँ कुनै पार्टी कुनै ठाउँमा कन्फाइन भए जस्तो, कुनै ठाउँमा अलिकति साँगुरिए जस्तो हुन्थ्यो, त्यसले चाहिँ व्यापक रूपमा राष्ट्रिय आफ्नो पहिचान खोज्ने कोसिस गरेको जस्तो देखिन्छ।
अलिक खुलेर कुरा गर्नुहोस् न, किनभने यो निर्वाचनको वातावरण भावनाले अलि जनता नभड्किने गरी मधेसका जनताप्रतिको सहानुभूति राख्दै तपाईँ बोलिरहनु भएको छ होइन?
दोस्रो
किनभने एउटा भोट ब्याङ्क त्यहाँ छ काङ्ग्रेसको भन्ने एउटा चाहिँ मनोविज्ञानबाट तपाईँ बोलिरहेको जस्तो लागिरहेछ।
होइन, हामी सत्य बोल्दैछौँ।
एउटा यसबिचमा म अलिकति केही भन्न चाहन्छु।
हामीले चाहिँ के छ भने प्लिज।
मैले अघि नै भने कि यहाँले पनि भन्नुभयो कि मधेसको जनताको प्रतिनिधिहरूलाई त्यो सहमतिमा किन राखिएन, 16 सूत्री सम्झौता रातारात किन भयो? आखिर 16 सूत्री सम्झौताको उपलब्धि र उत्पाद के आएको छ त? विवादास्पद संविधान, जनताले स्वीकार नगरेको संविधान, जुन संविधानका कारणले 100भन्दा बढी मानिस मारिनु परेको छ, नृशंस दमन खेप्नु परेको छ र देशमा यति ठुलो सङ्घर्ष काठमाडौँ र मधेसको बिचमा चाहिने सृजित भएको छ। आखिर त्यो 16 सूत्री सम्झौताको उपलब्धि के थियो? साउजीले एउटा कुरा भन्नुभयो र के भनेदेखि यो 16 सूत्री सम्झौता गर्दाखेरि तीनवटा दलमा एउटा कुरा के भएको थियो भने अहिले जारी गरौँ, पछि विरोध भएपछि संशोधन गर्दै जाउँला। कस्तो विडम्बना! अहिले नै विरोध नहुने गरी जाउँ भन्ने कुरा चाहिँ नसोच्ने, तर विरोध भएपछि संशोधन गर्ने भन्ने कुरा सबै पार्टीका नेताहरूले त्यहाँ संसदमा भन्नुभएको थियो, व्यवस्थापिका के अरे संविधान सभामा। अब कति विरोधको मिटर के हो त? 100भन्दा बढी जनता मरिसके, जनतालाई सन्तुष्ट हुने गरी संशोधन चाहिँ हुन सकेको छैन। सही कुरा वास्तवमा के हो भने अब उहाँहरू तपाईँले भनिहाल्नुभयो, उहाँहरू अब अगाडिको इलेक्सन चाहिँ होला भनेर मधेसको कुरा चाहिँ नि अहिले उठाइराख्नु भएको छ सहानुभूतिपूर्वक। त्यो सहानुभूतिपूर्वक कुरा उठाउँदा पनि कमसेकम सत्य कुरा त गरिराख्नु भएको छ होइन, त्यसको मलाई चाहिँ खुसी छ। तर वास्तवमा मधेसमा जबसम्म परिणाम आउँदैन तबसम्म मधेस शान्त हुन सक्दैन र मधेस शान्त भएन, मधेसको र काठमाडौँको दूरी चाहिँ यसरी बढाइँदै गइयो भनेदेखि, यसरी द्वन्द्वको खेल गरेर सत्ताको परिणाम प्राप्त गर्नेतिर गइयो भनेदेखि यो देशको स्थायित्व र प्रगतिमा धेरै ठुलो असर पर्छ। त्यस कारणले।
ठिक छ, हामी यहाँहरूसँग कुराकानी जारी राख्छौँ। एकैछिन एउटा विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका नेता एनपी साउद र राजपा नेपालका नेता ब्रिजेश चन्द्र लाल हुनुहुन्छ। हामी महासङ्ग्राम जनप्रतिनिधि इलेक्सन एक्सप्रेसको प्रत्यक्ष प्रसारणमा छौँ। एकैछिन हामी विश्राममा जान्छौँ, हामी सँगै रहनुहोला।